यहाँलाई स्वागत गर्न चाहन्छु। म केबी गाउँले सेतर्फ टेलिभिजन मार्फत म अहिले बागलुङ जिल्लाको ढोरपाटन नगरपालिकामा उपस्थित भएको छु। दर्शकवृन्द, अहिले हामीसँग जनतासँग जनप्रतिनिधि कार्यक्रममा प्रमुख अतिथि हुनुहुन्छ देवकुमार नेपाली हुनुहुन्छ। उहाँलाई हाम्रो महत्त्वपूर्ण कार्यक्रम जनतासँग लोकप्रिय कार्यक्रम जनतासँग जनप्रतिनिधिमा स्वागत गर्न चाहन्छु। मेयर साहबलाई हाम्रो टेलिभिजनमा स्वागत गर्न चाहन्छु। स्वागत।
हजुर, धन्यवाद।
के छ अहिले यहाँ मेयरको अहिलेको चाहिँ 4 वर्ष कार्यकाल सकिनु भइरहेको छ, के काम गर्नुभयो? अलिकति राजनीति, तपाईँ राजनीतिक जीवनबाट सुरुवात गरौँ।
अब राजनीतिक जीवन त अब हजुरलाई भन्नै पर्दा हामी त धेरै वर्ष पहिलाबाट नै राजनीतिमा होमिएर आइएको थियो र यहाँका जनताहरूको आवश्यकता र उहाँहरूको अनुरोधमा मैले यहाँ उम्मेदवारी दिएको थिएँ नगरपालिकाबाट र जित्न सफल भइयो। सबै जनताले माया गरेर जिताउनु भयो र मैले जनताको अपेक्षा, जनताको चाहना अनुरूप अहिलेसम्म हामीले काम गरेका छौँ र हामीले प्रतिबद्धता गरेका कामहरू पूर्ण रूपमा सबै कुरा हामीले अहिले सबै गरिरहेका छौँ। किन 80% 90% सबै काम गरिरहेका छौँ। म आफूले पनि व्यक्तिगत तरिकाले एम्बुलेन्स किन्नेछु भनेर एम्बुलेन्स पनि किनेर चलाइरहेका छौँ हामी। म आफूले किनेको छु एम्बुलेन्स र हस्पिटललाई दिएको अवस्था छ।
जनताले, यहाँको स्थानीय जनताले तपाईँको ढोरपाटन नगरपालिकावासीहरूले तपाईँको सपना पुरा गरिदिए, मेयर बनाउनु भयो। तपाईँले जनताको सपनाहरू कति पुरा गर्नुभयो, कति बाँकी रहेको जस्तो महसुस गरिराख्नु भएको छ? कति?
जनताको अपेक्षा ठुलो हुन्छ, त्यो स्वाभाविक कुरा हो। किनकि हाम्रो यो ढोरपाटन नगरपालिका अत्यन्तै गरिब बस्ती बस्ने, दलित बस्ती बस्ने र एकदमै पिछडेको व्यक्तिहरू भएको कारणले अलिअलि अपेक्षा छ। हामी एउटा कमजोरी छौँ, त्यो हामीले बुझेको हो। तर उहाँहरूको लागि एउटा कुरा के हो भने यहाँ सबैभन्दा मैले हजुरलाई भन्नै पर्दा म एउटा ओडारमा जन्मेको एउटा व्यक्ति हो। म धेरै दुःख गरेर कष्ट गरेर यो ठाउँमा आएको एउटा व्यक्ति। त्यस कारणले गर्दा पनि म एउटा चुइने छानामा, एउटा खरको छानामा धेरै वर्ष गुज्रेर आएको एउटा व्यक्ति भएको कारणले नि हजुरलाई थाहा छ, मैले करिब हजार घर परिवारको मैले टिनको छानो परिणत गरेको छु। म व्यक्तिगतै पैसा राखेर हालेर पनि मैले गरेको छु। यस्तै किसिमले हजुरको यहाँका जनताहरूको निम्ति शिक्षालाई 80जना शिक्षकहरू पनि मैले राखेको छु। मेरो आफ्नै खर्चबाट जनताले बेहोर्ने खर्च नपरोस् भनेर धेरै विद्यालयमा हामीले त्यसरी राखेको छु म आफूले। अनि यी जनताको चाहना हो। म एउटा कुरा बुझेको छु कि हामीले उहाँहरूको आवश्यकता, उहाँहरूको स्वास्थ्यभन्दा अलिअलि नै मैले हजुरको हेलिप्याड यहीँ नै मैले ग्राउन्ड बनाउनु परेको छ। किन हेलिप्याड बनाउनु कारण के छ भने हाम्रा गरिब अरे विपन्न वर्गका र दलित वर्गका धेरै बिरामी हुने र काठमाडौँ पोखरा हेलिप्याडमा लैजानु पर्ने करिब 200-300वटा बिरामीलाई मैले उपचार पनि गरिसकेको छु हेलिप्याडको आफै पैसा तिरेर। सुत्केरी हुन सकेका गर्भवती महिलाहरूलाई पनि, दिदीबहिनीलाई पनि पूर्ण रूपमा मैले सहयोग गर्दै आएको अवस्था छ। जनताको अपेक्षा ठुलो छ र हामीले अरू चाहेका छौँ कि अहिले बाटो निर्माणको विषयमा, सडकको जस्तै अब मोटर बाटो,
यहाँ अहिले दलित फ्यामिलीको ब्याकग्राउन्डबाट पनि अब दलित घर परिवारको जन्मेको एउटा न्यून परिवारबाट चाहिँ जन्मेको एउटा व्यक्तित्व हुनुहुन्छ। दलितहरू समुदाय एकदम आर्थिक हिसाबले एकदम न्यून स्तरको स्थिति छ। उहाँहरूको चाहिँ अल्ट्रापोर परिवारहरू छ, दैनिक ज्याला मजदुरी गरेर छाक टार्न पनि हम्मेमी हुन्छ। उहाँहरूका लागि शिक्षा अथवा रोजगारको निम्ति बेरोजगारलाई रोजगार बनाउने एउटा त्यस्तो यो पाटोतिर कतिको ध्यान केन्द्रित भएको छ? तपाईँले अरू के प्रयास गर्नुभएको छ?
मेरो मुख्य नै शिक्षा र उहाँहरूको आर्थिक पाटो परिवर्तन मेरो मुख्य नारा नै त्यही छ। र म आफू जनप्रतिनिधि भइसकेपछि धेरै परिवर्तन भएको छ हाम्रो जनताहरूको, हाम्रो दाजुभाइहरूको, मुख्य दलित बस्तीहरूको पनि परिवर्तन भएको छ। किनकि सानै बच्चा, सानै उमेरबाट पनि बच्चाहरूलाई स्कुलमा पढाउनु पर्छ भन्ने कुरा एउटा कुरा, अनि इङ्ग्लिस मिडियममा पढाउनु पर्छ भन्ने, कम्प्युटर प्रणालीमा पढाउनु पर्छ भन्ने कुरा जुन हामीले उपदेश दिएका थियौँ त्यो धेरै परिवर्तन पनि भएको छ। र पहिला हामीले सोचेको भन्दा अहिले दलित परिवारहरू धेरै माथि आउनुभएको छ। त्यो मलाई अत्यन्तै मेरो नारा नै त्यही थियो कि दलित परिवारलाई कसरी र यी गरिब परिवारलाई कसरी उहाँहरूको आर्थिक उन्नति अगाडि बढाउने भन्ने उद्देश्य थियो र उहाँहरू अहिलेको हिसाबले धेरै परिवर्तन भएको छ। मलाई खुसी लाग्छ।
कति पर्सेन्ट दलित समुदायहरू एजुकेटेड छ, युवाहरू कतिको चाहिँ अहिले पढाइप्रति रुचि राख्दछ, यसमा तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ?
पढाइप्रति उसले अब एउटा युवाहरू त 51% युवाहरू त धेरै अब शिक्षित भइसकेको अवस्था छ, पहिलाको भन्दा छैन। र अझै पनि हाम्रो अपेक्षा छ कि अझ अहिले मैले पौढ शिक्षा पनि सुरु गर्न लागेको छु कि अब केही उमेर भएका दिदीबहिनीहरूलाई पढाउनु पर्छ भनेर पनि पौढ शिक्षाको पनि व्यवस्थापन गरेका छौँ। साना बच्चालाई बाल शिक्षाको व्यवस्था पनि हामी गराएका छौँ, घरमै टोल टोलमा पढोस् भनेर।
त्यो उहाँहरूका लागि अब आर्थिक न्यून आयस्तर भएका समुदायहरूले के बिजनेस गर्न खोजे, व्यवसाय गर्न खोजेपछि वित्तीय सहयोगका कुराहरू केही उहाँहरूलाई प्रवेशको बाटोमा पनि दिनु भएको छ?
हामीले यो विषयमा पनि केही पाटो गराएछौँ अब, किनकि सहकारी माध्यमबाट उहाँहरूको स्तर उन्नति गराउन पनि खोजेका छौँ र कृषि, मुख्य गरी कृषिलाई पशुपालन, अब कृषिमा हामीले महत्त्व दिएका छौँ र अहिले लगभग घर घरमा सबैले कृषि टनेलहरू गराउनु भएको छ, धेरै बाख्रा फर्महरू पनि गराउनु भएको छ, बङ्गुर फर्महरू गराउनु भएको छ। यसलाई हामीले बढी प्राथमिकता दिएका छौँ र रोजगारीको व्यवस्था त्यहीँबाट र आर्थिक परिवर्तन पनि त्यही व्यापार बिजनेसबाट भएको मैले वास्तवमा तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु।
यो नगरको सस्टेनेबल डेभलपमेन्टको लागि यहाँले चाहिँ अब के प्लान गर्नुभएको छ? जस्तो दिगो विकासका लागि तपाईँले केही थप प्रयासका कुराहरू, यहाँको आइडियोलोजी के छ?
अब हामीले दिगो विकासको लागि मुख्यतः पर्यटकैसँग जोडेका छौँ। हामीले अब विभिन्न होमस्टेहरू बनाउनुपर्छ, पर्यटकलाई हामीले कसरी सकिन्छ भित्राउनको निम्ति बढी त्यसलाई प्राथमिकता दिएका छौँ एउटा कुरा। र अर्को कुरा के छ भने सडक, यो मोटर बाटो पनि एउटा अलि राम्रो किसिमको मोटर बाटो गराउनुपर्छ। ग्राभेल सकेसम्म ग्राभेल गर्ने, त्यो गर्न सकेन भने पनि बाटो राम्रो बनाउने र केही भागमा हामीले पिच बाटो गराउनुपर्छ भनेर अहिले बुर्तिबाङदेखि ढोरपाटनसम्म पनि हामीले पिच बाटो बनाउनको लागि टेन्डर पनि भइसकेको छ, त्यो अवस्था आइसकेको छ।
त्यो बाटो बिचमा त्यति कहीँ पिच छ, कहीँ चाहिँ यस्तो बाटो अलि स्थिति अलिक नाजुक स्थिति देखिन्छ, त्यसमा के स्थिर उन्नति गर्दै हुनुहुन्छ?
यो मुख्यतः बागलुङबाट बुर्तिबाङसम्म आउन लागि मध्य पहाडीको प्रोजेक्टको बाटो हो यो। यो बाटोमा बागलुङदेखि माथि हजुरको बिउसम्मको बाटो अत्यन्तै अप्ठ्यारो छ। यो विषयमा पनि हामीले प्रोजेक्ट म्यानेजर ज्यूसँग पनि धेरै कुरा अनुरोध गरेका छौँ, छिटोभन्दा छिटो बाटोलाई त्यसलाई पिच गर्नुपर्छ भनेर। केही भाग पिच हुँदैछ, मलाई लाग्छ एक वर्षभित्र त्यो बाटो सबै सम्पन्न हुन्छ र बुर्तिबाङसम्म बाटो आउनको लागि त्यति कठिनाइ अब हुँदैन।
ढोरपाटन नगरपालिकालाई समृद्ध बनाउनको लागि एउटा आधारहरू के के तपाईँको विचारमा के लाग्छ? आधारहरू के छ? समृद्धिका आधारहरू के के हुन सक्छन् बताइदिनु।
अब ढोरपाटन नगरपालिकालाई यहाँका जनताहरूलाई समृद्धि गराउनको निम्ति त मुख्य कुरा मैले जतिखेर पनि भन्छु सडकै हो एउटा कुरा, शिक्षा हो, स्वास्थ्य हो। यी आधार हामीले पर्यटन पनि हो।
पर्यटनलाई पनि जोड्न,
यी आधारलाई म जोड्नको लागि नै अहिले हामीले ढोरपाटनको सिगर आर्ट चाहिँ भन्छौँ हामी। ढोरपाटनै हामीले एउटा अहिले 1500 शय्याको हस्पिटल बनाउन लागेका छौँ, फेरि त्यहाँ पनि हामीले बनाउन लागेका छौँ। परिवर्तन लिनको लागि हामीले यो बजारबाट नभएर लेखबाट नै परिवर्तन लिनुपर्छ भनेर धेरै किसिमको काम पूर्वाधारहरू पनि हामी तयार गरेको अवस्था छ।
ग्रामीण क्षेत्रबाट चाहिँ सहरतिर लैजानुपर्छ भन्ने।
हजुर, ग्रामीण क्षेत्रबाटै गर्नुपर्छ। किन अब कुनै बाटो लैजानु पर्यो भने मेरो उद्देश्य ढलान गर्नु पर्यो, पिच गर्नु पर्यो भने ग्रामीणबाट सहरमा लिनुपर्छ भन्ने उद्देश्य छ। हामीले त्यही अनुरूप नै काम गरेका छौँ। जस्तै खानेपानी भयो, खानेपानी हजुरको 70 वर्ष अगाडिबाटै खानेपानी नपाएको ठाउँमा अहिले म आइसकेपछि खानेपानी करिब 35 किलोमिटर दूरीबाट लिएर खानेपानी हामी खुवाएका छौँ जनताहरूलाई। घर घरमा एक घर एक धारो पानी पनि खुवाइसकेको अवस्था छ।
प्रत्येक वार्डमा खानेपानी छ?
खानेपानी छ अहिले सबै वडामा खानेपानीको पूर्ण रूपमा व्यवस्थापन गरिसकेका छौँ हामीले।
सबै वार्डमा छ।
90% सबै व्यवस्थापन गरिसक्यौँ हामीले।
अबको यहाँको कार्यकालमा तपाईँको कस्तो अनुभूति रहन्छ कि यहाँको विकास गर्नुको निम्ति प्रदेश सरकारले के भूमिका खेल्नुपर्ने, केन्द्र सरकारले के भूमिका खेल्नुपर्ने थियो, यो विषयमा तपाईँको सिकाइ के छ?
म अलि फरक ढङ्गको जनप्रतिनिधि परेँ। हजुरको के छ भनेपछि प्रदेश सरकार केन्द्र सरकारसँग पनि हामीले धेरै बहस गरेका छौँ। मैले के भन्न चाहन्छु भने म आफू त नगरपालिकाबाट कुनै तलब भत्ता नलिने मान्छे परेँ। हेर्नुहोस् हजुरको यी जनताको खुन पसिनाबाट आएका यिनी कर तिरेका यिनी बजेट, यो बजेट हामीले कुनै पनि हालतले हामीले दुरुपयोग गर्न हुन्न भन्ने व्यक्तित्व परेँ। र म आफै अब नगर प्रमुख चढ्नको निम्ति छुट्याइएको बजेट पैसा गाडी किन्नको निम्ति त्यसले हामीले डोजर किन्यौँ।
ट्र्याक्टर किनेका छौँ।
भनेपछि नगरको बजेटबाट तपाईँले सरकारी गाडी किन्नु भएको छैन?
हामी किनेका छैनौँ हामीले।
अनि यहाँले भत्ता पनि लिनुहुन्न?
मैले भत्ता पनि अहिले कुनै पनि 1 रुपियाँ भत्ता लिएको छैन।
अहिलेसम्म लिनु भएको छैन भत्ता? कुनै पनि भत्ता लिनु?
म कुनै पनि ल्याएको छैन। म बस्ने अफिस पनि म आफै नै पैसा हालेर बनाएको छु। म बस्ने कुर्सी पनि म आफै किनेर बसेको।
अनि जनताका लागि एम्बुलेन्सको व्यवस्था गर्नुभएको छ?
एम्बुलेन्सको व्यवस्था गरेको छु। यहाँबाट फ्री टिकट वृद्धहरू, अपाङ्गहरू, एकल महिलाहरूको लागि परदेशसम्म जानलाई फ्री बसको व्यवस्था गरिदिएको छु। म निजीबाट, म आफ्नै तर्फबाट यस्ता मैले धेरै नै सहयोग गर्दै आएको अवस्था छ।
तपाईँले आफ्नो निजी तर्फबाट चाहिँ अब सहयोग पनि गरिदिनुहुन्छ उहाँहरूलाई।
हजुर हजुर।
त्यसमा यो इन्टरभ्यू निकै रोचक छ। उहाँ निकै उदार हाम्रो नगर प्रमुख हुनुहुन्छ, गरिबहरूको सेवाको निम्ति पनि निकै मर्यादित हुनुहुन्छ, उहाँले निकै सहयोग गर्नुहुन्छ। मेयर साहब, यो अहिलेको परिस्थितिमा अहिले सङ्घीयता को जो व्यवस्था छ, जस्तो प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सरकार, त्यो तिन तहको सरकार तिनतिर फर्किराखेको छ भन्ने कुरो जनताको गुनासो छ। जस्तै अब स्थानीय तहले प्रदेशको कनेक्टिभिटी देख्दैन, उहाँ रिलेसन नरहेको देखिन्छ, आफ्नै तरिकाले विकासको एउटा चाहिँ इन्भाइरोमेन्ट क्रिएट गरिरहेको देखिन्छ। तपाईँलाई के लाग्छ?
हामीले त प्रदेश सरकारसँग, केन्द्रीय सरकारसँग हामी रिलेसन त राखेका छौँ। त्यो हामीले किनभने यो सङ्घीयताको हुती पनि हो एउटा कुरा। प्रमुख कुरा के छ भने प्रदेश सरकारबाट जति बजेट निर्माण गरिन्छ त्यो बिचैमा हरायो। किन हराउँछ भने किन त्यहाँबाट गराएका बजेटहरू, त्यहाँबाट छुट्याइएका बजेटहरू पालिकामा छुट्याइएछ जति बजेट, त्यो बजेट उहाँहरूले टोकेर नगरपालिकामा पठाउनु पर्ने मलाई जस्तो लाग्छ। किनकि अहिले हाम्रो गण्डकी प्रदेशबाट छुट्याइएका बजेटहरू बागलुङमा यहाँका जनताहरू बागलुङमा सम्झौता गर्न जान पर्ने, अनि कोही पर्वतबाट काम हुने, यस्तो भएर दुरुपयोग बढी भएको अवस्था छ र पारदर्शिता काम भएको छैन। मलाई जहाँसम्म लाग्छ त्यो पारदर्शिता भएको छैन। प्रदेश सरकारले के बुझ्नुपर्छ भने स्वत उहाँहरूले छुट्याएको बजेट पालिकामा वडामा छुट्याइदिएका बजेट जति छन् नि, बिचौले अफिस राखेर खर्च गर्नुभन्दा सिधै पालिकामा पठाइदिइसकेपछि काम 100% काम हुन्थ्यो। त्यो मैले वास्तविक यो मिडिया मार्फत म सुझाव दिन चाहन्छु।
सिधै चाहिँ तपाईँको बजेट चाहिँ स्थानीयमा आउँदैन, अलमल भएको पाउनुहुन्छ तपाईँले?
सिधै प्रदेश सरकारले हुँदैन, पुरै अल्मल्य छ, अधिया काम हुन्छ, बिचैमा हराइएछ। जस्तै एउटा प्रदेशबाट पठाएको बागलुङै हराइरहेछ, बागलुङमा आधा हराउँछ, आधा के काम हुन्छ यहाँ? यहाँबाट मान्छे सम्झौता गर्न जानु पर्यो, काम के भयो भन्ने थाहा भएको छैन। यदि दिनु छ भने स्थानीय सरकारलाई दिँदा के फरक पर्छ? स्थानीय सरकारले राम्रो काम गर्छ, अनुगमन प्रदेशले गरे हुन्छ।
भनेपछि प्रदेश सरकारको त्यति भूमिका न्यून छ भन्न खोज्नु भयो?
न्यून छ, उहाँहरूले त्यो जान्नु भएन।
यो केन्द्र सरकार र स्थानीय सरकार मात्रै रहँदा के हुन्छ मिस्टर?
यो त मैले त्यो भन्न मिल्दैन, किन मैले जनप्रतिनिधि भएको हिसाबले, म राजनीतिक कर्मी भएको हिसाबले त्यो भन्न नमिल्ला, किनभने सबैलाई फेरि बाइपास गरौँ भन्ने होला। मलाई के लाग्छ भने प्रदेश सरकारले जति बजेट छुट्याइन्छ नि, आखिरी पालिकामै काम गर्नको लागि छुट्याइएको छ, त्यो सिधै थ्रो पालिकामा गरेपछि काम राम्रो हुन्छ भन्ने मेरो मान्यता हो।
स्थानीय जनताले कसरी सेवा प्रवाह गरिराख्नु भएको छ? जस्तो प्रशासनले तपाईँले जनप्रतिनिधिलाई कति कोअपरेटिभ हुनुहुन्छ, उहाँहरू कसरी सेवा गर्नुहुन्छ? जस्तो त्यो अहिलेको अब पहिलो कार्यकाल छ, तपाईँको अनुभूति पनि होला, यसमा कसरी ट्रान्सपेरेन्सी, पारदर्शिता कसरी गर्नुभएको छ? यहाँ देशैभरि स्थानीय तहमा भ्रष्टाचारका कुराहरू आइरहेको छ, यहाँले त आफूले पनि भत्ता लिनु भएको छैन, अनि त्यो कर्मचारीहरूले कसरी जनताका सेवालाई कसरी प्रवाह गर्नुहुन्छ? ट्रान्सपेरेन्सीका कुराहरू, छिटो छरितो कुराहरू पाउनु भएको छ? छिटो छरितो सेवा हुन्छ, दिनुहुन्छ तपाईँहरूले?
अब प्रमुख कुरा मैले के भन्न चाहन्छु भने आफू बिना हो, नगरको नगर प्रमुखले आफू स्वच्छ हुन पर्यो। स्वच्छ भएपछि कर्मचारीहरूले ठुलो साथ दिनुभएको छ। ढोरपाटनमा कर्मचारीले यति साथ दिनुभएको छ, मैले यो मिडियामा पनि उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने वास्तवमा आफू स्वच्छ बन्न पर्यो, निष्पक्ष बन्न पर्यो। मैले जानेको कुरा त्यति हो। त्यो विषयले गर्दाखेरि मैले के भन्न चाहन्छु तपाईँको भनेपछि पूर्ण रूपमा कर्मचारीले पूर्ण रूपमा मलाई साथ दिनुभएको छ। हामीले काम छिटो छरितो पारदर्शिता गरेका छौँ। हाम्रो ढोरपाटन नगरपालिका कुनै भ्रष्टाचार छैन। म आफै भ्रष्ट हुने हो भने कर्मचारी भ्रष्ट गर्नुहुन्छ, त्यो थाहा भएको कुरा हो। आफै राम्रो भएपछि सबै राम्रो, मैले त्यही बुझेको छु।
जनप्रतिनिधि पारदर्शी भएपछि जनता कर्मचारीले पनि सहयोग गर्छ भन्नु खोज्नु।
कर्मचारी सहयोग गर्छन्, कर्मचारीहरूले सहयोग गर्नको निम्ति आतुर हुनुहुन्छ, तर हामी जनप्रतिनिधि पुरा भ्रष्टमा दलदलमा फस्न खोज्छौँ। त्यसले गर्दाखेरि नि कर्मचारीलाई अप्ठ्यारो पारेपछि कर्मचारी धेरै ठाउँ अप्ठ्यारो भएको स्थिति छ।
दैनिक जनताका कामकाजहरू छिटो छरितो हुने गर्छ के लेट हुन्छ?
कर्मचारी ढोरपाटनमा छिटो छ, काम हामीले 90% पोहोर साल पनि 90% सबै फरफार गऱ्यौँ। हाम्रोमा काम भनेको पारदर्शिता नै छ।
अहिलेको विकास बजेटमा केमा केन्द्रित गर्नुभएको छ?
विकास बजेट बढी हामीले शिक्षामा गरेका छौँ।
कति छ अहिलेको विकास बजेट? अहिले
विकास बजेट हाम्रो धेरै छैन अहिले, किनभने हाम्रो एउटा सानो पालिका र यहाँका थोरै जनसङ्ख्या भएको कारणले पनि बजेट भने अनुसारको बजेट हामीसँग छैन।
युवाहरू सबै विदेश पलायन हुनुहुन्छ। यो युवाहरूलाई नगरभित्रै, यहाँ देशभित्रै, जिल्लाभित्रै रोजगार प्रदान गर्नुको निम्ति उहाँहरूले शिक्षा प्राप्त गरे अनुसार क्षमता अनुसारको उहाँहरूलाई व्यवसायमा केन्द्रित गर्ने अथवा चाहिँ उहाँहरूले रोजगार दिन सक्ने योजना बनाउन सक्नु भएको छ?
हामीले योजना गर्न खोजेका छौँ, तर किनभने पालिकामा धेरै बजेट नहुने, यो गर्ने वास्तवमा केन्द्रीय सरकारले हो गर्नुपर्ने एउटा कुरा। किन हामीसँग त थोरै बजेट भएको कारणले केही मलमपट्टि लाउने मात्रै काम हो। अपेक्षा छ जनताको, हाम्रो पनि चाहना छ कि सबै यहीँ गाउँमै, विदेशमा अरबको खाडीमा जान नपरोस्, त्यो भारतको त्यो जलन्धर दिल्लीमा जान नपरोस् हामीले चाहेका छौँ। करिब जनता अहिले त अहिलेको युवाहरू त धेरै कुरा सोचिसक्नुपर्छ, केही आफ्नो व्यापार व्यवसायमा लगाइसक्नुपर्छ। त्यही पनि सबैको रोजगारको निम्ति त केन्द्रीय सरकारले नै विचार गर्नुपर्ने स्थिति हुन्छ।
यहाँको अहिले राजनीतिक यात्रा पहिला पनि मैले राजनीतिक कुरा जोड्न खोजेँ। अहिलेको वर्तमान राजनीतिक परिप्रेक्ष्यमा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, के छ देशको राजनीतिक समीकरणको कुराहरू? यहाँ चाहिँ पहिला चाहिँ अब प्रचण्डसँग सँगै हुनुहुन्थ्यो, अहिले अलग हुनुभएको छ। अनि तपाईँको पार्टी पनि अब माधव नेपालको एउटा खेमा अलग भएपछि तपाईँहरू अर्को चुनावमा चाहिँ कसरी जानुहुन्छ?
यो समयले बताउने हो। पहिलो कुरा हामी नेता बन्छौँ भने निस्वार्थ बन्न पर्यो। आफूले भनेअनुसार सबै चिज भएन भने पार्टी बिगार्ने होइन भन्ने कुरो मैले उपदेश दिन चाहन्छु यो विषयमा अलि। किनभने अब उच्च स्तरको नेताको विषयमा अब म बोल्न नमिल्ने, अब हामी एउटा राजनीतिकर्मी भएको कारणले, तर वास्तविकमा पार्टी टुटफुट हुनु राम्रो थिएन। किन एकाबद्धता भएको भए जनताको विकासको कामको लागि केही राम्रो हुन्थ्यो।
त्यो दुर्भाग्यको रूपमा लिनु।
जनताको हजुर जनताको अपेक्षा हो कि कुनै पनि पार्टी फुट्यो भने घाटा हुने जनतालाई हो, त्यो हामीले बुझेका छौँ र केही सोच्नुपर्छ, उच्च स्तरको नेताहरूले केही सोच्नुपर्छ भन्ने कुरा मैले सुझाव दिन पनि चाहन्छु।
प्रमुखज्यू, अहिले नगरको समृद्धिका लागि देश समृद्धिको कुरा नारा पनि आइरहेको थियो, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गर्नुभएको थियो। यो नगरलाई समृद्ध गर्नुको निम्ति भावी रणनीतिक योजनाहरू केही छ तपाईँ?
अब भावी रणनीति योजना त हामीले सबै वडा वडामा हामीले पिच बाटो पुर्याउनु पर्छ र कमसेकम उच्च शिक्षाको निम्ति पनि ठाउँ ठाउँमा उच्च शिक्षाको व्यवस्था गराउनुपर्छ भन्ने हामी गरेका छौँ। अनि कमसेकम जनताहरूले एक पेट एउटा मिठो मुखले एक पेट खुवाउन पर्छ, खाना पाउनुपर्छ भन्ने त्यो उद्देश्यको पनि एउटा कार्यक्रम हामी गर्छौँ। र स्वास्थ्य सम्बन्धी कमसेकम उनीहरूले रोजगारको निम्ति र कमसेकम गाउँमै उहाँहरूको होमस्टे चलोस्, पर्यटकको निम्ति राम्रो एउटा व्यवस्थापन होस्, त्यसको लागि बढी गर्छौँ।
त्यो भनेको के?
र वृद्धहरू कमसेकम गाउँमै आफ्नै घरमा बिरामी हुँदाखेरि निःशुल्क ट्याब्लेट खान पाइयोस्, एउटा सिटामल भने निःशुल्क होस्, गाउँघरमा गाउँ क्लिनिक होस्।
सामाजिक सुरक्षा भत्ता कसरी चाहिँ वितरण गर्ने व्यवस्था गर्नुभएको छ? उहाँहरूको बैङ्क खातामा हालिदिने अथवा चाहिँ उहाँले नगद वार्डबाट घर दैलोमा वितरण गर्ने यो सिस्टममा कसरी यहाँले व्यवस्था गर्नु?
हाम्रो अलिकति दुर्गम ठाउँ भएको कारणले योभन्दा पहिलासम्म हामी असारसम्म महिनासम्मको हामीले घर घरै लगेर बुझाएका हौँ हामीहरूले। त्यो अलिकति दुरुपयोग हुन्छ कि भन्ने सोचले गर्दाखेरि अब वृद्धहरूलाई घर घरमै ब्याङ्क मार्फत बुझाउने घरै लगेर र अन्यहरूलाई ब्याङ्क खाताबाटै सेवा दिने भन्ने कुरामा हामी सोच गरेका छौँ यो विषयमा।
यहाँले धेरै कुराहरू बताउनु भयो, समय दिनुभयो। अन्तमा यहाँको भनाइ के छ? हाम्रो चाहिँ टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ अहिले यहाँको नगरवासीको तर्फबाट र अहिलेको यो सन्देश दसैँको सन्दर्भमा पनि हामी छौँ, के भन्न चाहनुहुन्छ? यहाँको सन्देश के छ बताइदिनु।
मुख्य कुरा सर्वप्रथम त अब हजुर यदि टाढाबाट काठमाडौँबाट यहाँ ढोरपाटनसम्म आइदिनु भयो, यो मिडियाको सम्पूर्ण टिमलाई मैले धेरै धेरै ढोरपाटन नगरपालिका तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले जुन आउँदै गरेको यो 2018 सालको विजय दशमी, दीपावली, छठ पर्वको उपलक्ष्यमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्वदेशमा रहनुभएका, विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई विजय दशमी र छठ पर्व, दीपावलीको सम्पूर्ण नगरपालिकाको तर्फदेखि र हाम्रो यहाँको जनताको तर्फदेखि मेरो व्यक्तिगत शुभकामना पनि दिन चाहन्छु। र हामी सबै यो विकासको निम्ति, अब जनताको समस्याको निम्ति र सम्पूर्ण कामको निम्ति र यो देश बनाउनको निम्ति सबै नेपालीहरू एकबद्धता हुनुपर्छ। चाहे जुनसुकै पार्टीमा आस्था भए तापनि विकासको निम्ति सबै एकबद्ध भएर नेपाललाई एउटा फुल जस्तो एउटा नेपाल बनाउनको निम्ति सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद सर, समय दिनुभयो। उहाँ हुनुहुन्थ्यो ढोरपाटन नगरपालिकाका प्रमुख देवकुमार नेपालीजी हुनुहुन्छ। समय आज जनतासँग जनप्रतिनिधि कार्यक्रममा धेरै समय दिनुभयो, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर।